ल स्वागत छ है त तपाईहरुलाई च्यानलमा हैन। आज चाहिँ हामी झ्याल बनाउने है त, विन्डो हैन। यहाँ चाहिँ मैले एउटा रेक्ट्याङ्गल लिएको छु हैन। यसको चाहिँ 17 र 20, 17 फिट र 20 फिटको चाहिँ मैले लिएको छु। म अहिले डाइमेन्सन काट्छु हैन, त्यो काम छैन। अब हाम्रो यहाँ बुझ्नुपर्ने कुरा के भन्दाखेरि भित्री वाल हाम्रो, सरी बाहिरी वाल हाम्रो 10 इन्चीको हुन्छ हैन। त्यही भएर मेन वाल 10 इन्चीको हुन्छ। म अफसेट लिन्छु, 10 इन्चीको अफसेट चाहिँ लिएर भित्रतिर अफसेट फाल्छु है त, किनकि हाम्रो भित्र मेन लाउने वाल 10 इन्चीको हुन्छ हैन। अब डाइमेन्सनहरू मैले सेटअप गर्न पहिले सिकाइसकेको छु, त भिडियो हेर्नु होला, डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु हैन। अब अफसेट आएँ, अब म यहाँ झ्यालहरू बनाउनु पर्यो है त। अब यहाँ झ्यालहरू बनाउनको लागि चाहिँ म के गर्छु भन्दाखेरि पहिला चारैतिरबाट चाहिँ एउटा सेन्टरबाट लाइन लिएर झ्याल बनाउँछु, झ्यालको एउटा फर्मेट बनाउँछु है त हैन। अब त्यो सेन्टर लाइन आयो, अब म चाहिँ यहाँनिर यो लाइन तानेँ। अब हाम्रो झ्यालको चाहिँ यताको लेन्थ चाहिँ 6 फिट हुने भएकाले चाहिँ 6 फिट राखेको छु मैले हैन। त्यही भएर अफसेट लिएर यता 3 फिट उता 3 फिट सेन्टरबाट फालेपछि 6 फिटको झ्याल भयो। अनि बिचको लाइन चाहिँ म काटिदिन्छु है त। अहिले यो गर्दै गरेपछि तपाईँहरू बुझ्नुहुन्छ अहिले यो के गरे जस्तो लागिरह्यो होला हैन। अब म सबैतिर चारैतिर झ्याल बनाउँछु, त्यही भएर यही काम चाहिँ म चारैतिर गर्छु। अब यो हाम्रो 17 फिट छ हैन, यो हाम्रो थाहा छँदैछ। अब यसमा नि म चाहिँ यहाँ सेन्टरबाट एउटा लाइन लिन्छु हैन दुवैतिर। अब म यो उता पनि लिन्छु नि त, त्यही भएर सिधै उता पनि गरिदिएँ मैले हैन। अब फेरि अफसेट लिएर उता 3 फिट यता 3 फिट चाहिँ म फाल्छु है त। अफसेट सेम काम, अफसेट लिएँ मैले उता 3 फिट यता 3 फिट, यसको लागि पनि उता 3 यता 3 है त। यसमा हामी झ्यालको खास वास्तविक झ्याल कसरी बनाइन्छ हैन, हाम्रो प्लानमा कसैले चाहिँ बिचमा एउटा मात्र लाइन तानिदिरहेको हुन्छ, कसैले दुईवटा लाइन तानिदिरहेको हुन्छ हैन। अब त्यो दुईवटा लाइन पनि कसरी तानिन्छ त्यो आज सिकाउने हो क्या। ल यता पनि मैले अफसेट लिएर तानेँ। अब नचाहिने पार्टहरू चाहिँ हामी ट्रिम गर्छौँ है त हैन। यो बिचको चाहिँ हामीलाई चाहिँदैन नि त, यो बिचको हाम्रो के काम हैन। यो बिचको चाहिँ म यतैबाट डिलिट गरिदिन्छु, डिलिट गरेँ। अब नचाहिने पार्टहरू चाहिँ म टिआर डबल इन्टर गरेपछि आफै सबै सिलेक्ट भइहाल्छ। यहाँबाट चाहिँ म यो ट्रिम गर्छु नचाहिने पार्टलाई, यसलाई पनि ट्रिम गरेँ हैन। यो नि ट्रिम भयो, यो पनि यिनीहरू अहिले आफै हटाउन मिल्छ, यता पनि भइहाल्यो हैन। अब यहाँनिर सेलेक्ट गरेर यो माथिको पनि ट्रिम गर्छु। अब चाहिँ यहाँ सेलेक्ट गर्छु, यसलाई सेलेक्ट गर्छु, यसलाई पनि सेलेक्ट गर्छु र उडाइदिन्छु हैन। हो, अब यहाँनिर झ्याल बनाउनु पर्यो है त। ढोका म लास्टमा बनाउँछु है। अब झ्यालको लागि अब यहाँनिर हेर्नु है त, हामीले हैन कसैले के गरेर हुन्छ भन्दाखेरि झ्याललाई चाहिँ बिचबाट एउटा मात्र लाइन तानिदिएको हुन्छ हैन। यहाँनिर सेन्टरबाट ट्याक्कै एउटा लाइन तानिदिएको हुन्छ, त्यो चाहिँ हाम्रो ठ्याक्कै गलत हुन्छ है अलिकति, त्यो चाहिँ हाम्रो मिल्दैन। किनकि हामीले झ्याल बनाएपछि त झ्यालको त चौकट पनि हुन्छ हैन, त्यो चौकट बस्ने ठाउँ पनि त देखाउनु पऱ्यो नि त, बनाउनु पऱ्यो नि त। त्यसको लागि चाहिँ हामीले बिचबाट दुईवटा लाइन तान्नुपर्ने हुन्छ। अब दुईवटा लाइन कति कतिमा तान्ने भन्ने कुरा आउँछ नि त हैन। अब त्यसको लागि चाहिँ अब जस्तै हाम्रो 10 इन्चको वाल छ हैन, अब कतै काठमाडौँतिर छ भने त्यो 9 इन्चको हुनसक्छ, इँटाको साइजले अलिकति फरक पार्न सक्छ, त्यो केही फरक पर्दैन। जस्तै 10 इन्चको वाल छ भने बिचबाट लाइन बनाउनु पर्यो। अब त्यसको लागि म के गर्छु, यहाँ कसैले चाहिँ यसरी बिचबाट ट्याक्क लाइन तानिरहेको हुन्छ, यो यस्तो यो चाहिँ अलिकति गलत हुन्छ हैन। यो बिचबाट लाइन तान्ने काम चाहिँ हामी नगरौँ। जस्तै मैले तपाईँलाई देखाएँ नि, यसरी नै बिचबाट लाइन तानिरहेको हुन्छ हैन। यो चाहिँ मैले पहिले स्क्रिन रेकर्ड गरेर पछिबाट भोइस ओभर हालेको हो क्या यहाँ, त्यही भएर अलिकति अगाडि पछाडि भयो होला हैन। अब यो यसरी जुन गरियो यो गलत हो है त। हामीले बिचबाट दुईवटा लाइन तान्नुपर्ने हुन्छ। र अब यहाँ के हुन्छ भन्दाखेरि तपाईँहरूलाई यहाँ देखाउँछु होइन, यो म अहिले हटाउँछु, यो यस्तो यो तपाईँहरूलाई मैले देखाएको मात्र यस्तो गलत हुन्छ भनेर होइन, यो चाहिँ म यसलाई हटाउँछु है त, यो हाम्रो गलत हुन्छ। ल अब चाहिँ यो मैले हटाएँ सबै होइन। अब यहाँनिर बनाउनुको लागि बिचबाट दुईवटा लाइन आउँछ, चौकट राख्नको लागि हामी एमएल इन्टर गर्ने है त, एमएल इन्टर है, सिम्पल। अब जेड इन्टर, फेरि ML enter Z enter, sorry J enter, ML enter J enter. अब चाहिँ जेड इन्टर हामीले जेरोमा राख्ने होइन, जेड इन्टर गरेर जेरोमा राख्ने, अनि त्यसपछि एस इन्टर र अब कति राख्ने भन्ने होइन। हामीले यहाँ बिचको चाहिँ हामीले 4 इन्च राख्छौँ है त, तर हामीले त्यहाँ 4 इन्च नहाल्ने, 4 मात्र हालिदिने, सिम्पल भइहाल्छ यो, बुझ्नुभयो। 4 मात्र त्यो बिचको हाम्रो त्यति भयो। अब यहाँ अलि अझ डिटेलमा भन्छु, पहिला यहाँ हेर्नु है त। फेरि म त्यही गर्छु, यहाँ पनि हेर्नु, यहाँ तपाईँलाई एउटा रेक्ट्याङ्गल बनाएर देखाउँछु ल म। रेक्ट्याङ्गल यो लेन्थ डी इन्टर होइन, लेन्थ मेरो 10 इन्च, र त्यो झ्याल चाहिँ मैले 6 फिटको गरेँ है त। Length 6 feet breadth, length 10 inch होइन। यो मेरो भयो। अब यहाँ यस्तो हुन्छ क्या, यहाँ हेर्नु बिचको जुन भाग हुन्छ हाम्रो साइड साइडको बिचको 4 भएपछि साइड साइडको कति हुन्छ त, 6 बाँकी रह्यो होइन। बिचमा 4 हालेपछि लेफ्ट साइडको 3, राइट साइडमा 3 र बिचमा 4 है त। 3 3 6 4 10 इन्च भयो। लेफ्ट साइडमा 3 इन्च, राइट साइडमा पनि 3 इन्च र बिचमा चाहिँ 4 इन्च। त्यही भएर हामीले त्यो अघि जुन भ्यालु हाल्यौँ 4 इन्च, त्यो चाहिँ बिचको भ्यालु हो क्या। एमएल यहाँ तपाईँहरूलाई म यहाँ डाइमेन्सन यहाँ देखाउँछु, बिचको भ्यालु हाम्रो 4 इन्च हो होइन, र यता यताको चाहिँ हाम्रो 3 3 इन्च हो क्या। यसरी बनाउने खास चाहिँ यहाँ हेर्नु, यो पनि 3 इन्च छ होइन त। अब यहाँ हेर्नु, यहाँ फेरि म त्यही गर्छु, एमएल इन्टर होइन, एमएल इन्टर अनि त्यसपछि जे इन्टर अनि फेरि जेट इन्टर, जेरोमा राखेँ जेट इन्टर अनि एस इन्टर। फेरि अब कति राख्ने भन्दाखेरि 4 राख्ने हो नि त बिचमा, एस इन्टर गरेपछि 4 राख्ने हो। त्यही भएर म चाहिँ यहाँ 4 देखाउँछु है त। अब मैले चाहिँ यहाँनिर 4 भ्यालु हालेँ, इन्टर गरेँ। अब यो लगाएर चाहिँ कहाँबाट तान्ने, सेन्टरबाट, त्यो लाइनको सेन्टर त्यहाँ देखाउँछ नि ट्रायङ्गल, सेन्टरबाट सर तानेर ल्याएर सेन्टरमै ल्याएर छोडिदिने है त। सेन्टरबाट तान्ने, सेन्टरमा ल्याएर छोडिदिने हो। यसरी चाहिँ हाम्रो बन्छ है त। सेम त्यही होइन। यहाँनिर तपाईँलाई फेरि एकचोटि म कमान्ड हानेर देखाउँछु, एमएल इन्टर, जे इन्टर होइन, जेट इन्टर, एस इन्टर अनि 4 इन्टर। त्यसपछि त्यहाँ सेन्टरबाट ताने सेन्टरमा। अब अर्कोमा मलाई बनाउनको लागि म कमान्ड हानिरहनु पर्दैन, सिम्पल फेरि स्पेस दाब्यो भने त्यही आइहाल्छ अटोमेटिक। स्पेस दाब्छु र त्यही काम गर्छु, सेन्टरबाट तानिहाल्छु होइन। यसलाई पनि स्पेस दाबेँ, फेरि त्यही सेन्टरबाट मैले तानिहालेँ। अब यहाँ छेउमा ढोका पनि बनाउँछु, बिना ढोका त कहाँबाट छिर्ने होइन। यसरी चाहिँ हामीले यो बनाउँछौँ होइन। तपाईँहरूले बुझ्नुभयो होला, सिम्पल बुझ्नु भएन भने एकचोटि भिडियो रिपिट गरेर हेर्नु न। अब यस्तै हो होइन। यहाँ तपाईँहरूलाई यहाँ डाइमेन्सन देखाउँछु म होइन। यहाँ हेर्नु, 4 उताको 3 हुन्छ होइन, बिचको 4 भएपछि यताको 3 उताको 3 गरेर 6 हुन्छ नि त, बिचको भाग 4 क्या। अब यताको नि 3। अब यहाँनिर चाहिँ म एउटा ढोका बनाउँछु होइन। तपाईँहरूलाई म ढोका बनाउनु चाहिँ सिकाउँदिनँ, भिडियो लामो हुन्छ। ढोका बनाउनलाई फेरि ढोकाको छुट्टै ट्युटोरियल एउटा लिएर आउँला होइन। त्यहाँ चाहिँ ढोका कम्प्लिट कसरी बन्छ म तपाईँलाई त्यो सबै सिकाउँछु है त। यहाँ बिचमा चाहिँ अहिले एउटा ढोका।